बालेनलाई कसैले केही गर्न सक्दैन। बालेन एउटा जंगबहादुर राणा जस्तै हो। बालेन भनेको एकदमै पृथ्वीनारायण शाह जस्तो मान्छे हो। बालेनलाई केही भनेर पनि साध्य छैन क्या। गौतम बुद्ध भनेर पनि मान्ने भनेको बालेनलाई नै हो। गौतम बुद्ध पनि भगवान् होइन, एउटा मान्छे नै हो नि। त्यस्तै बालेनलाई कतिवटा नाम दिउँ, बालेनलाई कुनै साध्य नै छैन। बालेन जस्तो 5वटा मात्रै बालेन भयो भने अरू केही चाहिँदैन, देश बन्छ। हामी विदेशमा गएको छोराछोरीहरूलाई पनि नेपालमै बोलाउँछौँ, हामी पनि विदेश जाँदैनौँ। बालेनलाई त सुझाव सल्लाह छैन, देशको नेताहरूलाई चाहिँ सुझाव सल्लाह छ। बालेनलाई कसैले पनि छुन नखोज्नु, बालेनको लागि हामी छौँ। बालेन लडे ठाउँमा हामी लड्छौँ, बालेन मरे ठाउँमा हामी मर्छौँ।
यस्तो व्यक्ति जुन कि बालेन जस्तो व्यक्तिले चाहिँ गरेर देखाएछ, यस्तो मान्छे चाहिँ हुनुपर्ने। काठमाडौँमा म चाहिँ भक्तपुरको मान्छे हुँ कि, यस्तो व्यक्ति मैले बेला बेलामा कमेन्ट पनि गर्छु, भक्तपुरमा पनि यस्तै व्यक्ति हुनुपर्ने। किनभने
राम्रो काम गर्दै जाउन्, सबै हामी जनताले साथ दिन्छौँ। खुट्टा तान्नेले तान्दै गरून्, अगाडि बढ्ने बढ्दै गर्नुहुन्छ, यही नै छ हाम्रो।
अरू पार्टीका नेताहरूले खुट्टा तानिरहेका छन्,
तान्छन् नि, तान्नेलाई तान्न दिँदै गर्नुपर्छ। खुट्टा तान्नेलाई तान्दै गर्छन्, ऊ अगाडि बढ्दै गर्छन्, के भएर
हातै अगाडि लम्किँदै गर्छ।
लम्केको लम्कै छन्।
पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा के फरक छ र?
कति आकाश पातालको फरक छ नि, यस्तै थियो त। बस्नकै लागि पनि यहाँ बस्या हौँ एकछिन चाहिँ, थकाइ लागेर बस्या।
थकान लागेर यहाँ
राम्रो पनि छ नि त, यति राम्रो बनाएको छ।
के भन्नुहुन्छ यो बालेनले गरेको यस्ता कामहरू?
बालेनले गरेको कामलाई एकदम नै सलाम छ। उहाँले एकदम नै राम्रो काम गर्नुभएको छ। हाम्रो देशले खोजेको नेता बल्ल पाउँदैछ र अरू ठाउँ ठाउँमा नि यस्तै नेताहरू जन्मिउन्, यस्तै राम्रो काम गरून्। राष्ट्रलाई घात हुने काम चाहिँ कुनै पनि नेताले नगरून्, म चाहिँ यही भन्न चाहन्छु।
34 लाख प्लसमा बनेको छ।
ए
त्योभन्दा त्यो अलि ठुलो पनि छ, त्यसमा माथि जान मिल्ने पनि छ।
हो, हजुर। यो भन्नुको अर्थ निकै पुरानो रहेछ है। नेपाल सम्बत 800 कति हाराहारीको भनेपछि कति कति सय वर्ष अगाडि?
आजभन्दा 324 वर्ष पुरानो यो फल्चा।
ए।
दिदी नमस्ते, शुभ नाम के पर्यो?
नमस्ते, मेरो शर्मिला केसी।
यहाँ फल्चामा कताबाट आएर टुप्लुक्क बस्नुभयो, कस्तो लागिरहेछ?
हामी हाम्रो साथी बिमारी थियो, हेर्न गएर आएको। हेर्न गएर आउँदाखेरि यसो हिँड्ने क्रममा चाहिँ राम्रो फलैँचा भेट्यौँ हामीले। यो फलैँचा राम्रो भएकै कारणले एकछिन बसेर जाउँ न भनेर बस्या हो।
थकान लागेर?
अलिक थकाइ लागेर पनि बसेको। यहाँ चार्ज गर्ने ठाउँ पनि देख्यौँ, फोनमा चार्ज पनि थिएन होइन। अनि त्यहाँ चार्ज गर्ने ठाउँ पनि देख्यौँ, फलैँचा पनि राम्रो देख्यौँ अनि बसेको।
समग्रमा बालेनले गरेको कामहरू कस्तो लाग्छ?
समग्रमा बालेनले गरेका कामहरू यति धेरै राम्रो लाग्छ, वर्णन गरेर कुनै साध्य नै छैन।
वर्णन गरेर साथै छ,
बालेनको वर्णन गरेर कुनै साध्य नै छैन। बालेन जस्तो चाहिँ एकजना बालेनले यति गर्यो भने पाँचजना मात्रै बालेन देशमा भयो भनेदेखि केही पनि गर्नु पर्दैन। स्विजरल्यान्ड सबै नेपालै बन्छ। अहिले नै आधी उधी बनिसके जस्तो लाग्छ। अब यत्रो बजेटहरू छ, सबै फ्रिज भएर जान्छ। यत्रो हामीले कर तिरेका छौँ, प्रत्येक पाइलाको कर तिरेका छौँ, हरेकको टोइलेटको कर तिरेका छौँ। आखिरी सबै पैसा फ्रिज भएर जान्छ, सरकारकै पैसा हो। यत्रो रहेछ, गरेदेखि के नै नहुने रहेछ र?
ए गर्दा हुने रहेछ।
गर्दा हुने रहेछ, एकदमै गर्दा हुने रहेछ। बालेनले धेरै गरेको छ। बालेनलाई जति वर्णन गरे पनि पुग्दैन क्या।
तर अझ कति गर्न खोजेका कामहरू पनि पार्टीका नेताहरूले खुट्टा तानिरहेका छन्,
कति बालेनले गर्न खोजेको कामहरू नेताहरूले बिगारिराखेको छ, तर बिगारेर केही पनि हुँदैन। बालेनलाई कसैले सक्दैन, बालेनलाई कसैले केही गर्न सक्दैन।
केही गर्न सक्दैन।
बालेन एउटा जंगबहादुर राणा जस्तै हो। बालेन भनेको एकदमै पृथ्वीनारायण शाह जस्तो मान्छे हो। बालेनलाई केही भनेर पनि साध्य छैन क्या। गौतम बुद्ध भनेर पनि मान्ने भनेको बालेनलाई नै हो। गौतम बुद्ध पनि भगवान् होइन, एउटा मान्छे नै हो नि। त्यस्तै बालेनलाई कतिवटा नाम दिउँ, बालेनलाई कुनै साध्य नै छैन कि भनेरै उसको चाहिँ बयान गरेरै सक्दैनौँ हामी चाहिँ।
जति जति तारिफ गरे नि कमै हुन्छ।
बालेनकोलाई जति तारिफ गरे पनि कमै हुन्छ।
किन त्यसो के गर्यो र बालेनले?
बालेनले के गरेको छैन त्यो चाहिँ भन्नु न। बालेनले धेरै थोक गर्यो। यही भएको अब हिजो अस्ति यहाँ केही थिएन, अहिले पानी परोस्, घाम लागोस्, यहाँ हेर्नु, यहाँ हामीले यहीँको मान्छे, हामी यहीँ पेप्सीकोलाको मान्छे, यहीँ भक्तपुरको मान्छे, यो देखेको थिइनँ मैले, हिँड्ने क्रममा मात्रै देखेको।
अहिले पहिला पहिला फोहोरहरू ठाउँ ठाउँमा फोहोरका डङ्गुरहरू देख्न पाउनुहुन्छ, अहिले खोइ त देख्न पाउनु भएको छ।
त्यही त, न फोहोर छ न चाहिँ यो बाटोघाटो त्यति नै राम्रो छ। यो रुख बिरुवाहरू हेर्नु, यो लाइटहरू हेर्नु, झन् यो चाहिँ अहिले चाहिँ हामी अब यो बिजुली बजारको पुलै छेउमा छौँ। यो पुललाई झन् कति राम्रो बनाएको छ, हरियाली त्यस्तै छ, सफा सुग्घर त्यस्तै छ, त्यही भएर एकदमै राम्रो काम गरेको छ बालेनले, एकदमै खुसी लागेको छ। बालेन जस्तो 5वटा मात्रै बालेन भयो भने अरू केही चाहिँदैन, देश बन्छ। हामी विदेशमा गएको छोराछोरीहरूलाई पनि नेपालमै बोलाउँछौँ, हामी पनि विदेश जाँदैनौँ।
हस्, अरू के छ गुनासो सल्लाह
बालेनलाई त सुझाव सल्लाह छैन, देशको नेताहरूलाई चाहिँ सुझाव सल्लाह छ। बालेनलाई कसैले पनि छुन नखोज्नु, बालेनको लागि हामी छौँ। बालेन लडे ठाउँमा हामी लड्छौँ, बालेन मरे ठाउँमा हामी मर्छौँ, त्यही भन्न चाहन्छु।
के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन्छौँ, यति धेरै ठुलो काम गर्नुभएको छ उहाँले होइन। यस्तो व्यक्ति देशमा चाहिन्छ, चाहिने रहेछ। भर्खरै थाहा भयो यतिको काम गर्दा हुने रहेछ। आखिर नगरपालिकामा रहेछ नि पैसा, तर मान्छेले जनताले आफ्नो कुर्सी ओगट्ने काम मात्रै गरे, उनीहरूले केही गर्न सकेनन्। तर यस्तो व्यक्ति जुन कि बालेन जस्तो व्यक्तिले चाहिँ गरेर देखाएछ, यस्तो मान्छे चाहिँ हुनुपर्ने। काठमाडौँमा म चाहिँ भक्तपुरको मान्छे हुँ कि, यस्तो व्यक्ति मैले बेला बेलामा कमेन्ट पनि गर्छु, भक्तपुरमा पनि यस्तै व्यक्ति हुनुपर्ने। किनभने अस्ति मात्रै पनि हाम्रो यो बच्चाहरूको जुन क्लास अर्को क्लासमा जाँदाखेरि अरू स्कुलमा चाहिँ अब सबै ठाउँ त्यो लिएका हुन्छन् होइन क्लास, अब त्यो फी भन्नाले पनि के भन्छ, एनुअल फी भन्छ होइन, एडमिसन फी लिएको हुन्छ। तर यो काठमाडौँ नगरपालिकामा त्यो बालेनले चाहिँ फ्री गरेको छ। त्यस्तो मान्छे मैले अस्ति मात्रै पनि कमेन्ट गरेको थिएँ, ललितपुरमा पर्छ मेरो छोरो, उहाँ भक्तपुरमा आफू बस्ने भए पनि, तर ललितपुर या भक्तपुरमा किन यस्तो व्यक्ति जन्मेनन्, मान्छे हुनुपर्ने, यतिका मान्छे हुँदाखेरि कोही न कोही निस्किनु पर्ने भन्छ। बेला बेलामा हामी हेरिरहेको छौँ। बालेन सरलाई धेरै धेरै धन्यवाद छ, यस्ता व्यक्तिहरू धेरै निस्किनुपर्छ नेपालमा, देशमा विकास हुन्छ होइन।
के छ पहिलाको काठमाडौँ र अहिलेको के फरक पाउनु?
ए धेरै फरक पाइएको छ, कति सफा सुग्घर भएको छ अहिले आएर जताततै। अब बेलुका हिँड्नुपर्छ यहाँनिर, कति रमाइलो उज्यालो हुन्छ, कस्तो आनन्द बेलुका हिँड्दा।
त्यसै तारिफ गर्नु भएको त होइन,
होइन होइन, एकदम होइन, कामको कुरालाई तारिफ गर्नुपर्छ, मान्छेले त्यतिकै बोल्न पाइँदैन, जे देख्यो त्यही बोल्ने, सही भन्नुपर्छ, मान्छेले बोल्नुपर्छ, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो।
राम्रोलाई राम्रो भन्नु।
अब ठाउँ ठाउँमा सबैतिर
केही छ तपाईँको गुनासो सल्लाह सुझाव?
होइन, केही पनि छैन गुनासो, यस्तै सबैतिर हुँदै जाओस्, विकास हुँदै जाओस् देशको, अनि न देश बन्छ, नत्र त के देश र नेपाल त्यसै यत्तिकै पिछडिएको छ, तीमाथि पनि यतिका यी अब राजनीति गर्ने नेताहरूले त्यतिकै अब खाएर सकेका छन् पैसा, यतिकै पैसा हुँदो रहेछन्। अब कमसेकम ती पैसाहरू अरूले पनि बालेनको देखेर अरूले पनि विकास गरौँ न भन्ने यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दिदी नमस्ते, के नाम पर्यो?
नमस्ते, मेरो विमला खड्का भट्टराई हो।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम आराम कुशलै छौँ,
सन्चै हुनुहुन्छ। अहिले यहाँ फल्चामा बसिरहनु भएको छ, कस्तो लागिरह्यो? भर्खर अस्ति उद्घाटन गर्नुभयो,
आनन्द लागेको छ। एकदम नै घाम लागेको बेला, पानी परेको बेला बस्नलाई, गाडी कुर्नलाई पनि सजिलो भएको छ। एकदम नै बुढाबुढी हिँडेर बस्ने पनि पाएको छन् नि त।
अहिले भर्खर कताबाट आएर टुप्लुको आएर यहाँ बस्नु,
हामी यसो उता बाहिरतिर गएको थियौँ, आएर यहाँ बसिरहेका छौँ।
थकान
बस्नकै लागि पनि यहाँ बस्या हौँ एकछिन चाहिँ।
लागेर यहाँ बस्नु।
थकाइ लागेर बस्या र राम्रो पनि छ नि त, यति राम्रो बनाएको छ।
के भन्नुहुन्छ यो बालेनले गरेको यस्ता कामहरू?
बालेनले गरेको कामलाई एकदम नै सलाम छ। उहाँले एकदम नै राम्रो काम गर्नुभएको छ। हाम्रो देशले खोजेको नेता बल्ल पाउँदैछ र अरू ठाउँ ठाउँमा पनि यस्तै नेताहरू जन्मिउन्, यस्तै राम्रो काम गरून्, राष्ट्रलाई घात हुने काम चाहिँ कुनै पनि नेताले नगरून्, म चाहिँ यही भन्न चाहन्छु।
के छ गुनासो?
गुनासो के हुनु नि, अब जति गरे पनि नेताहरूले कहिले बुझ्दैनन्। हामी जनता पछि लागे लागे गर्छौँ, नेताले हाम्रो उ गरे गरे गर्छन्।
मैले यहाँ देखिरहेको थिएँ तपाईँहरू यहाँ तिन चारजना साथीहरू आउनु भएको छ, अनि टुप्लुको आएर बस्नुभयो।
हजुर, यो राम्रो लागेर रमाइलो लागेर एकछिन शीतल पनि छ नि त, त्यो लागि पनि हामी यहाँ बसेका हौँ भाइ।
बालेनले गरेका कामहरू एकदम खुसी हुनुहुन्छ।
एकदम नै बिल्कुलै खुसी छौँ।
अरू के छ सल्लाह सुझाव?
केही छैन, ठिकै छ, राम्रो काम गर्दै जाउन्, सबै हामी जनताले साथ दिन्छौँ। खुट्टा तान्नेले तान्दै गरून्, अगाडि बढ्ने बढ्दै गर्नुहुन्छ, यही नै छ हाम्रो।
अरू पार्टीका नेताहरूले खुट्टा तानिरहेका छन्,
तान्छन् नि, तान्नेलाई तान्न दिँदै गर्नुपर्छ, खुट्टा तान्नेलाई तान्दै गर्छन्, ऊ अगाडि बढ्दै गर्छन्, के भएर
हातै अगाडि लम्किँदै गर्छ।
लम्केको लम्कै छन्।
पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा के फरक छ र?
कति आकाश पातालको फरक छ नि, यस्तै थियो त, थियो नि छन् त, तर किनभने विकास भयो।
किन बालेनको
अहिले हेर्न ठाउँ ठाउँ कति आनन्द भएको छ, बस्नलाई एकदम नै राम्रो छ, सेवा सफा चिटिक्क छ नि।
सफा छ चिट्टी
आखिर हुने रहेछ नि त, गर्दा त नहुने केही छैन नि त, गर्दा एकदम नै हुने रहेछ नि।
गर्दा हुने रहेछ? हस्, धन्यवाद।
ल, thank you.
अर्को बन्ने क्रममा छ, चारवटा बन्दै नै छ।
भनेको चारवटा चाहिँ तपाईँकै वडामा बन्दैछ। हजुर,
यो अब यो अहिले भर्खरै उद्घाटन गरेको फल्चा नेपाल सम्मत 820 सालमा बेखा महर्जन भन्ने व्यक्तिले बनाएर गएको शिलालेख अनुसार र 873मा पुनर्निर्माण गरिएको देखिन्छ।
हजुर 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 हजुर
त्यस पछाडिको यो फल्चा निरन्तर चल्यो र विक्रम सम्वत 1990 सालको भूकम्प पश्चात यो फल्चा चाहिँ पूर्ण रूपमा नष्ट भई अब यसको भग्नावशेष पनि नरहेको र यो अब छरछिमेकले एउटा शिलापत्र चाहिँ यसलाई जोगाएर राखिदिएको अवस्थामा त्यो शिलापत्रको आधारमा र हाम्रो यो पुरातत्व विभागले चाहिँ बनाएको इन्भेन्ट्रीको आधारमा चाहिँ हामीले फेरि पुनर्निर्माण गरेका छौँ।
अह हजुर हजुर। यो जसरी हामीले देखिरहेका छौँ वडा नम्बर 10 मा उपभोक्ता समिति मार्फत निर्माण भएको थियो, यो चाहिँ ठेकेदारबाट हो कि उपभोक्ता समितिबाट हो?
नै यो टोलकै बासिन्दाहरू मिलेर उपभोक्ता समिति बनाएर त्यो उपभोक्ता समिति मार्फत नै बनेको।
ए, कति लागतमा बनेको यो?
यो लागत 15 लाख चाहन्छ।
ए हो, अर्को जुन उद्घाटन गर्दै हुनुहुन्छ त्यो चाहिँ?
त्यो अर्को त्यो फल्चा हामी त्यसलाई चाहिँ ढोकाछे नर्सिङ फल्चा भन्छौँ।
हजुर
त्यो फल्चा चाहिँ 72को भूकम्प पछाडि नष्ट भएको र त्यो बनाउँदै गर्दाखेरि चाहिँ त्यो पनि उपभोक्ता मोडलबाटै बनायौँ हामीले। त्यसको चाहिँ 34 लाख प्लसमा बनेको छ।
हजुर। ए
योभन्दा त्यो अलि ठुलो पनि छ, त्यसमा माथि जान मिल्ने पनि छ।
हो हजुर। यो भन्नुको अर्थ निकै पुरानो रहेछ है, नेपाल सम्बत 800 कति हाराहारीको भनेपछि कति सय वर्ष अगाडि?
आजभन्दा 324 वर्ष पुरानो यो फल्चा।
ए हजुर
सम्भवतः हामीले अहिले पुनर्निर्माण सुरु गरेको फल्चाहरू मध्येमा सबैभन्दा पुरानो जस्तो लाग्छ मलाई। अस्ति तल दाफा फल्चा बनाउँदै गर्दा त्यो दाफा फल्चा 18औं शताब्दीको भनेपछि त्यो लगभग छेउछाउ 300 वर्षको थियो भने यो 324 वर्ष 300 वर्ष क्रस भइसकेको फल्चा देखिन्छ,
हजुर। यहाँको वडामा समग्र 4वटा मध्ये 3वटा आजबाट सञ्चालनमा आए होइन, एउटा बाँकी छ।
सञ्चालनमा आएछ। हजुर, त्यो पनि बन्दैछ।
तीव्र गतिमा हुनुहुन्छ त्यसो भए निर्माण।
यो अब सम्भवतः दसैँभन्दा अगाडि नै त्यसलाई समापन गर्ने तनखनमा छौँ।
हजुर, भनेको त फल्चाहरू जसरी काठमाडौँमा बनिरहेका छन्, यहाँको वडामा चाहिँ जति बन्नुपर्ने त्यो बन्ने अन्तिम क्रममा छ। नयाँ भवन पनि उद्घाटन गर्नुभएको छ वडा कार्यालय होइन, भनेपछि निर्माणका कार्यहरूमा तपाईँ अगाडि हुनुहुन्छ होला त्यसो भए।
पक्कै पनि अब यो हामी पशुपति क्षेत्रमा छौँ। यहाँ नवनिर्माण भन्दा पनि संरक्षण नै महत्त्वपूर्ण कुरा हो। यो अहिले हामीले बनाएको फल्चा कुनै पनि नयाँ होइन, यहाँ पुरानो थियो, यो नाश भएको, यो नासिएको कुराहरूलाई हामीले जोगाउने क्रममा चाहिँ यसलाई पुनर्निर्माण मात्र हो। अब पूर्ण रूपमै नयाँ निर्माण चाहिँ हो, तर पहिला भएको ठाउँमा नै, पहिला भएको भग्नावशेष जहाँ छ त्यहीँबाट नै स्टार्ट गरेको कुरा भयो। यो नयाँ भनेर नयाँ देखाउनको लागि, फल्चा बनाउनको लागि नयाँ बनेको होइन कि हामीले पुरानो भएको ठाउँमा नासिएको कुरालाई नै यसलाई जगेडा गऱ्यौँ भनौँ, यसलाई पुनर्निर्माण गरेर जगायौँ समग्र पशुपतिमा नै होइन। आजभन्दा सयौँ वर्ष अगाडिदेखि नै यसलाई पूर्ण रूपमा निर्माण गरिसकेको र यसलाई संरक्षण मात्र आवश्यक भएको कारणले गर्दाखेरि म समग्र सबैलाई नै अहिले बनेको पशुपतिको गुरु योजनादेखि लिएर सबै कुरालाई नै संरक्षणमै जोड दिनुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो।
अन्त्यमा आजको शुभ दिन भनौँ, एउटा ऐतिहासिक दिन, गाई जात्राको दिनमा यहाँले होइन जुन कार्य गर्नुभएको छ, यो वडा नम्बर 8 जयबागेश्वरी क्षेत्र चाहिँ विशेष गरी गाई जात्रा यहाँ कस्तो के हुन्छ?
यहाँ पनि अब अरू जात्रा जस्तै हामी यो गोलो भन्छौँ, गोलो एउटा छुट्टै देश, पहिला यहाँ येलो खोप भने जस्तै गोलो पनि एउटा देश, त्यो देशमा चल्ने जात्रा पर्वहरू मध्येमा यहाँको गाई जात्रा पनि चल्छ।
हजुर।
आजको दिन विशेष गरी यहाँ मृतक परिवारबाट चाहिँ लाखे निकालेर जात्राको समायोजन गरेर चाहिँ नेतृत्व उहाँबाट गराएर लिएर जाने, मृतक परिवारबाट नै लाखे निकाल्ने, त्यहाँबाट अरू सबै गरेर पशुपति लगायतको विभिन्न ठाउँहरू घुमेर चाहिँ हामी आजको जात्रा विसर्जन गर्छौँ।
अन्त्यमा चाहिँ जसरी यो फल्चा उद्घाटनमा यहाँहरूले मेयर उपमेयरलाई निमन्त्रणा गर्नुभएको थियो होला कि के थियो?
होइन, आजको यो अब यस्तो छ, काठमाडौँ महानगरपालिकाको प्रमुख व्यस्त हुनुहुन्छ, उपप्रमुख चाहिँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ मेरो बुझाइमा।
ए बाहिर हुनुहुन्छ? हो।
त्यही भएर अब यो सानो ठाउँ आफ्नै ठाउँको कुरा, वडाको कार्यक्रम वडाले नै गरेर टुङ्ग्याउन खोज्यो।
हस्, धन्यवाद यहाँलाई। हस्, thank you so much.